चिलिङ्दिन चाौतारी नेन्बाङ समाजको आज 12वां बैठक हुन गइरहेको छ। यसमा सम्पूर्ण हाम्रो मूल समिति र सदस्य, आजीवन सदस्यहरू जम्मा भएको छ। आज यो बैठकमा के छलफल हुन्छ तपाईँहरू विस्तृत छोटकरीमा तपाईँहरूलाई म आज देखाउन गइरहेको छु। यो भिडियो हेर्दै गर्नुहोला।
आजको यस हाम्रो चिलिङ्दिन चाौतारी नेन्बाङ समाजको 12औं बैठकको हामी उद्घाटन सत्रमा छौँ। यसै अवसरमा चाहिँ म दिलराज नेम्बाङ कार्यक्रम संयोजकलाई अनुमति माग्न तयार छु अथवा माग्दैछु। सबैभन्दा पहिला आज यस चिलिङ्दिन चाौतारी नेन्बाङ समाजको कार्यक्रमलाई सभाध्यक्ष अथवा सभापतित्व गरिदिनको लागि यस चिलिङ्दिन चाौतारी नेन्बाङ समाजका अध्यक्ष श्री लोकेन्द्र नेम्बाङलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष, यसै संस्थाका कोषाध्यक्ष फुलकुमारी नेम्बाङलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अब आसन ग्रहणकै क्रममा हामी सबैजनालाई चाहिँ आफ्नो यथास्थानमै रहेर आसन गरिदिन पनि अनुरोध गर्दछु। साथै आजको विशेष अतिथि कार्यक्रमको आजको यस हाम्रो विशेष कार्यक्रम रहनुको कारण चाहिँ के रह्यो भन्नुहुन्छ भने एकजना लामो समय पश्चात आफ्नो कर्मभूमिलाई बिट मार्दै सनबहादुर नेम्बाङ र बिदालाई मात्रै मध्यनजर गर्दै अहिले छुट्टीमा आएर फेरि फर्कन लाग्नुभएका भतिज केन्द्र विक्रम नेम्बाङलाई स्वागत तथा फेरि पनि कार्यक्षेत्र सफलताको काम अगाडि बढोस् भन्नको लागि स्वागत र के भन्छ शुभकामना आदान प्रदान पनि रहोस् भन्ने हाम्रो समाजको चाहिँ रहेको हुँदाखेरि आजको यस कार्यक्रमलाई आसन ग्रहण गरिदिनु हुन भतिज सनबहादुर नेम्बाङलाई पनि अनुरोध गर्दै अध्यक्ष सामु आएर आफ्नो सम्मान पत्र दिन अनुरोध गर्दछु।
हाम्रो चिलिङ्दिन एकदम हाम्रो के अरे लामो समय बसेर सधैँ हाम्रो चिलिङ्दिन चाौतारी नेन्बाङ समाजलाई के अरे सेवा गरिराख्नु भएको होइन, विदेशमा कोरियामा बसेर पनि यहाँ जोडिनु भएको, उहाँले धेरै सहयोग गर्नुभएको।
संस्थालाई एकदम
अब हाम्रो केन्द्र विक्रम हाम्रो संस्थाको मतलब यो संस्थापक फर्स्ट उहाँ के अरे उहाँले एकदम योगदान दिनुभएको छ अनि अब कोरियामा बसेर पनि धेरै योगदान दिनुभएको छ, सहयोग।
अझै धेरै आशा चाहिँ छ है फेरि फर्किनु हुने भएको कारणले गर्दा चाहिँ।
अर्थात् मुख्य कुरा चाहिँ हाम्रो आजको यस हाम्रो मिटिङ बस्नुको मुख्य कारण के हो भन्नुहोला भने हामीले लामो 6-7 महिना अगाडिदेखि हामीले अभ्यास गर्दै आइरहेको चिलिङ्दिन चाौतारी नेन्बाङ समाजलाई जग्गा प्राप्तिको बारेमा कोअर्डिनेट गर्ने सम्बन्धित जग्गा दातासित हामीले समिति बनाएर गएका थियौँ। त्यो समिति मार्फत चाहिँ हामीले जग्गादातालाई पनि समन्वय गरेर पारिवारिक सहमति बनाएर जग्गाको उसमा चाहिँ हामीले हुन्छ म दिन्छु भन्ने खालको बाचा गर्नुभएको छ। त्यो कुराहरूमा चाहिँ त्यो कुरामा पनि हामीले सहमति गरिकन अब समितिले उहाँलाई दिने शर्तसहितको आएको छ। कुरा कहाँ रह्यो भन्नुहुन्छ भने आर्थिक सङ्कलनको कुरा आयो। आर्थिक सङ्कलनमा चाहिँ कसरी जाने, अब उहाँ जग्गादाता हाम्रो भतिज पूर्ण नेम्बाङ पनि आउनु भएको छ, उहाँबाट पनि आउँदा कुराहरू आउनेछ नै हामी आशा राख्छौँ। कसरी जाँदा उपयुक्त हुन्छ। अब यो कुरा पहिल्यैदेखि नै हामीले निर्णय गर्दै आइरहेको, फेरि पनि आज सम्झाउने कार्यक्रममा चाहिँ यो फेरि प्रस्ताव राखेको छु मैले। सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइहरूलाई यो कुरामा पनि आओस् भन्नको लागि मैले प्रस्ताव अगाडि सार्न अनुमति लिन्छु।
होइन, प्रस्ताव नम्बर 1 बाटो
प्रस्ताव आर्थिक सङ्कलन सम्बन्धमा जग्गा प्राप्ति भइसक्यो। जग्गा प्राप्तिको सम्बन्धमा हामीसँग आर्थिक अवस्था नाजुक भएको हिसाबले चाहिँ प्रस्ताव नम्बर 1 मा यही छलफल आर्थिक सम्बन्धित छलफल हामी अगाडि बढ्नेछौँ।
प्रस्ताव नम्बर 1 मा हुन्छ, बसेर प्रस्ताव पत्र फ्याँक्नुहुन्छ काका।
अब बसेर फ्याँक्नुहोस्।
भतिज पूर्ण नेम्बाङबाट हामीले चिलिङ्दिन चाौतारी नेन्बाङ समाज एक कट्ठा दान उहाँबाट एक कट्ठा हामीले चाहिँ खरिद गर्ने शर्तमा उहाँले भोगतन गर्दै आउनुभएको जग्गाबाट हामीले लिनुपर्ने भएको हुँदाखेरि चाहिँ आर्थिकै कुरा आयो। आर्थिकै कुरा कसरी जान सकिन्छ त भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ अब आओस् कि भन्ने खालको हामीले चाहिँ प्रस्ताव लियौँ है त। भतिजबाट पनि अब तपाईँले सोध्ने गर्दा हुन्छ, त्यही हो।
अब दाजु त्यो जग्गा चाहिँ के हो, त्यो कस्तो छ त्यहाँको लु भन्नुहोस् त। होइन, तपाईँले नठाँटी भन्नुपर्छ, त्यहाँ कुनैबाट दबाब आएको छ कि छैन? दाबी के आएको छ आजसम्म?
मेरो जग्गाले
होइन, त्यो आउनु सक्छ नि त, आएको छैन नि आजसम्म।
आउँदैन
अब तपाईँको त्यस्तो आउनु सक्छ। अब तपाईँले त हामीले दिँदा चाहिँ एउटा दिने आधार चाहिँ के हो लु भन्नुहोस् त लु।
सर, लगभग 700 धुरी 700 घर छौँ, अनि 700 घरको जग्गा त्यो त्यत्तिकै त चलेको छैन।
अब पूर्णोदयबाट यो तरिकाले दिन्छु चाहिँ भन्नुहोस् न। अनि
त्यही त गाउँ समाजको जान्ने बुझ्नेहरूसँग सधैँ काम गरिरहनेहरूसँग नापेर छुट्याइदिने हो, चार किल्ला बाँधिदिने हो, सबै सिमानाको त्यो जग्गावालाहरूसँग साइन गराएर त्यहाँ म जिम्मा दिने हो।
पूर्ण भतिजले हाम्रो यता सबै कुराहरू आइसक्यो कुरा, अब हामीलाई पनि समितिलाई पनि त्यही भन्नुभएको थियो, तपाईँहरूलाई हाम्रो अहिले चाहिँ यो जग्गा चलन चल्तीमा चाहिँ मसँग भोग्नु हुँदै आएको हिसाबले तपाईँहरूलाई स्थानीय स्तर लेभलबाट कस्तो खालको दिनुपर्ने बा राखेर गर्छु भन्ने अहिले उहाँहरूले भनिसक्नुभयो। संस्थाको पनि अलिअलि कति साह्रै भयो त्यसलाई पनि चलाउँ कि भन्ने खालको पनि छ मनको कुरो छ।
यसो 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 यस्तो कुरा गर्नुहुन्छ नि के संस्था चलाउनुहुन्छ?
पल्टिहाल्छ, टाक पल्टिन्छ नि त सर।
तपाईँहरू कमसेकम संस्था चलाउनु ठुलो आँट गर्नुहोस् न।
त्यसलाई लिइराख्ने के
त्यो त नि हामी त्यो भनेको नि संस्थामा अलिअलि पैसा पनि राखेन भने नि भोलि कसरी संस्था चलाउनु?
यो हाम्रो संस्थाले
यहाँ सुन्नुहोस् काका, दिल्ली काका, संस्थामा एक दुई पैसा छ भने नि अनि पो मान्छेहरू आउँछन्, अनि पो यसो आउँछन्, लोह संस्थामा यहाँ अनि लोभेर आउँछन्, एक पैसा त त्यहाँ गएर पैसा मात्रै निकालेर आउँछ, पैसा मात्रै निकालेर आउँछ भन्छ
यो सालको
अर्को
खाने मान्छे आउँछ त डरेले आउँदैन हौ। तपाईँहरू पैसा मात्रै तपाईँहरू माइनिङ भइसकेपछि सक्यो क्या, सक्यो। अब चाहिँ सङ्कलनमा जानुहोस् कि अब लिने नलिने तपाईँ कुरा नगर्नुहोस्।
लिने नलिने भन्दा पनि सबै लगभग यो कार्य हामीले सकेर पनि माइनिङ गरेर पनि जग्गा कसले जग्गाको लागि एउटा समिति बनाएर आधिकारिक रूपमा भइसकेको हो क्या,
पैसाको कुरा लिएर
सर्भिस क्लोज गर्नु, लिने कन्फर्म भयो।
महेन्द्र बाजे के भन्नु छ कि यसमा?
प्रतिबद्धता जनाएपछि त अब एउटा हुन्छ नि त, बोलेको कुरा पुर्याइहाल्नु।
होइन, अब विमति जनाउने चाहिँ म हुँ लोकिन।
टेन्सन हामीले
त्यहाँ त कत्रो कत्रो घरहरू बनाएर बसिया छ, त्यसलाई सम्भव हुन्छ त सरकारले?
बिचमा भर्खर
त्यो स्रोत कसरी जुट्ने त्यसको बारेमा मात्रै छलफल गर्नु।
आर्थिक सङ्कलन सम्बन्धमा
सक्यो तपाईँहरू माइने त सक्यो त, अस्तिको तपाईँले फेरि ल्याउनु भयो नि।
के अरे
यो चाहिँ निर्णय भयो होइन, तर कार्यान्वयन भएको छैन। त्यो हो नि त। आजीवन सदस्यले 5000, सदस्य नर्मल सदस्यले 1000, अनि मानवता सदस्य 25,000, यसरी पनि छुट्याएको छौँ नि। तर यही चाहिँ कार्यान्वयन भएन। यो सबैतिर गयो, दमक नाम छोडेको छौँ, बालकथा नाम गएको छ, बिर्तामोड पनि गएको छ, मङ्गलबारे पनि गएको छ, तर यो चाहिँ कार्यान्वयन भएन भन्ने मात्रै हो है। आज चाहिँ मेन चाहिँ
यो निर्णय चाहिँ कस्तो भन्दाखेरि हामी जग्गा उपलब्ध गराउनुको लागि चाहिँ समिति चयन गरेका थिए होइन।
त्यो अरू त्यो जग्गा हेर्ने समिति।
यो चाहिँ माइनेटिङ गरेर बुझाएको हो के।
मेरो कुरा एउटा, अब आजको मेन मिटिङ भनेको यो सबै अस्तिको तपाईँले यहाँ ल्याउनु भयो, यसको कामै छैन। अब मेन चाहिँ आज के भन्छ, आर्थिक सङ्कलन समिति आज निर्णय गर्नु, आज नै गठन गर्नु। अनि त्यहाँ कसरी कलेक्सन गर्ने उनीहरूले जान्दछ, उनीहरूले जान्दछ।
एकछिन नै
आजको मिटिङ
त्यो पनि छ भने के
भन्नुभयो त?
छैन होला, त्यो हेर्नुपर्छ। जग्गाको चाहिँ
आर्थिक सङ्कलन समिति बनाउनु।
आर्थिक समिति होइन,
समिति बनिसकेको छ, के हुनुपर्ने सबै भइसकेको छ।
समिति बनिसक्यो,
आज चाहिँ हाम्रो जग्गा प्राप्तिको लागि एउटा समिति खडा भएको थियो। त्यो जग्गा समितिले चाहिँ आजको आम भेलाले बोलाएर हामीले चाहिँ सम्बन्धित जग्गादातासँग
प्रतिवेदन बुझायो होइन, उहाँले भन्नुभयो
हामीले चाहिँ तपाईँलाई यो मूल समितिमा चाहिँ हामीले आज राखेको प्रस्ताव हो कि यो खास
प्रतिवेदन प्रस्ताव हो।
जग्गादातासँग चाहिँ समन्वय गरेर उहाँले दिने रेडी पोजिसनमा आएर आर्थिक भइसकेपछि चाहिँ हामीले ल मुख्य समितिमा यता अब हामी
4,50,000मा किन्ने भनेर निर्णय
हामीले यो बुझाउने विषय चाहिँ हो के खास आज।
अनि त्यसलाई अनुमोदन गर्ने,
अनुमोदन गर्ने अनि पैसा सङ्कलन गरेर सिद्ध्याउने काम
लु गर्नुहोस्,
त्यो त अनुमोदन
हामी समितिले चाहिँ मुख्य समितिलाई दिने
अनुमोदन गर्नुहोस्,
बुझाइयो,
आजको बुझाइयो है भन्ने खालको हो के।
अनुमोदन गर्नुहोस्,
माइनेटमा अनुमोदन गर्नु।
लु, अब यो काम अब हुने, अब अगाडि बढ्यो।
यो अनुमोदन जब मूल समितिले गर्छ होइन, अब स्वीकार छ अनि चाहिँ सुरु हो क्या काम।
अनुमोदन अनि यो
आजीवन सदस्य 5,000 र सदस्य 1,000 बनाएको छन् नि, यो भनेको कोर्सकै लागि हो। तर भरसक चाहिँ जग्गाको लागि सकियो भने चाहिँ बाहिरदेखि सङ्कलन गर्ने या विभिन्न आर्थिकबाट चाहिँ सङ्कलन गर्ने। त्यो पैसा चाहिँ अनुदान पुगेन भने यो पैसाबाट
थप्न सकिन्छ।
हामीले जति सकेसम्म साधारण सदस्य बनाइहाल्यो, आजीवन सदस्य त भइहाल्छ होइन। अब मूल समितिले हाम्रो चिलिङ्दिन चाौतारी नेम्बाङ समाजले तपाईँ लिने नै भयो होइन, अब लिने नै भयो। अब त्यो चाहिँ अब आर्थिक अर्थ लिँदा पनि त आर्थिक अब हाम्रोमा एभाइलेबल छैन होइन। अब उठाउने समिति गठन भएको छ है।
उहाँले अब हामी मनाउँछौँ।
तपाईँले जस्तो जस्तो उठ्छ तकरिबन 7-15 दिनमै आधी भन्दा पनि 50-60 हजार 1 लाख त उठिहाल्छ। तपाईँले त्यति दिँदै गर्छ,
एकैचोटि माग्ने हो कि
एकैचोटि दिनुपर्ने हो कि या त्यसरी दिँदा नै हुन्छ?
सबै पैसा आएपछि मात्र म कागज बनाएर दिन्छु।
ए, त्यो त हुन्छ।
त्यो आउँदै गर्दा हुन्छ।
त्यो 1000 रुपियाँ हामीले
एउटा प्रमाणपत्र
मूल समितिको
दिँदा हुन्छ भन्ने खालको।
यसो गरौँ न, पैसा यहाँ सुन्नु है, हामी उसमै चेकमै उहाँले कारोबार गर्नुपर्छ। चेकमा कारोबार गरेको कहिले पनि उयो फल हुँदैन।
चेक भने के हो त? त्यो
अनि पैसा पहिला जम्मा गरौँ अनि चेक काटेर उहाँलाई दिउँ, त्यो प्रमाण रहन्छ, हाम्रो पैसा दिएको प्रमाण रहन्छ।
दुई
त्यसो
लाख 3 लाख 50 हजार चेक पनि त काटेर दिनु त्यसले गर्दा अनि एउटा कुरो ठिकै छ, के अरे अब जग्गा चाहिँ अब के अरे जो नाप जाँच गरेर अब के अरे उ गरिराखौँ।
जति पनि दिनु पाइन्छ।
अनि
बजेट जम्मा हुन्छ नि,
भोग जाँच तपाईँले नै गरिराख्नुहोस्।
नापेर दुई खट्टा छुट्टै
हुन्छ।
हुन्छ हुन्छ।
उहाँको सही हो, सही।
ल त्यही सही होइन? ल ठिकै छ।
सही हो त्यो।
ल त्यसो भने भतिजको भर्सनलाई पनि हामीले अब कुरा क्लियर भयो। हामी अब संयोजक यता भतिजलाई अब गठन गरेका छौँ। तपाईँलाई किस्ताबन्दीमा दिँदा पनि हाम्रो यता नानीले भने जस्तो ब्याङ्किङ मार्फत,
तर चेकमा चाहिँ तपाईँहरू लेनदेन गर्नुहोस्।
अहिले चाहिँ हाम्रो हिजो अस्ति खातामा 2,28,914 खातामा रहेको छ भदौ 8 गतेसम्म। त्यहाँदेखि फेरि 10,200 अहिले ब्याज भएको छ गरेर 2,39,114 रुपियाँमा खाताबाट 5,000 हामीले अस्ति निकालेको छौँ होइन दाजु, त्यो सिग्नेचर गरिवरी। अनि समवेदनामा 2080 2 महिना 15देखि 2082 3 महिना 26 गतेसम्मको खर्च चाहिँ 20,180 भएको छ। र 2080 1 महिना 9 गतेदेखि 2082 3 महिना 28सम्मको खाजा पानी खर्च 3320 रुपियाँ। वनभोज कार्यक्रममा चाहिँ अस्ति 7,815 हालेको, फुलको गुच्छा 1,000 गरेर जम्मा 18,135 रुपियाँ। अनि रसिद छापेको यो जुन हाम्रो छापेको 6,000 खर्च भएको छ। त्यो चाहिँ मैले त्यो अस्ति 2-3 जना हाम्रो यहाँ नयाँ समिति गर्दाखेरि पनि पैसा 6,000 आएको थियो, त्यसले गर्दा त्यो खर्च गरेर 18,135 रुपियाँ खर्च भएको छ। अनि आजको चिया अनि आजको पानीको पनि हिसाब गर्नुपर्छ आजको मिटिङको। चाहिँ टोटल 28,710 रुपियाँ अहिलेसम्म समवेदनामा खर्च भएको छ। खातामा चाहिँ हाम्रो 2,34,000 रहेको छ। त्यो ब्याज पनि हामीले चढाइसकेको छौँ।
2,34,000, अनि त्यसमा माइनस गर्नुपर्ने कति छ?
माइनस चाहिँ हाम्रो 30,150।
खर्च। त्यसो भने आजसम्मको ब्यालेन्स चाहिँ 2,04,000
होइन, 34।
होइन हो, त्यो खर्च कटाएर सबै कटाएर।
ए हजुर हजुर।
होइन?
अनि ब्याजले यसो मसला त खर्च पाउनुहुन्छ त।
2,04,000।
अहिले सबसे धन्न यसो चलेको छ।
त्यसो भने के अरे यो 2082 असार 28 गतेसम्म हाम्रो चिलिङ्दिन चाौतारी नेम्बाङ समाजको के अरे ब्यालेन्स चाहिँ 2 लाख 4000 त्यति छ।
ल।
सन्नेम्बाङ खट्नु भएको छ उहाँले चाहिँ मैले जग्गाको लागि चाहिँ संयोजकलाई के अरे 5000
यो रसिद पनि ल यहाँ फर्किदिनु। ल, उहाँले यो जग्गा अब खरिदको लागि चाहिँ उहाँले 5055 चाहिँ उहाँले निकाल्नु भएको छ। ल, हाम्रो दाइले धेरै धेरै धन्यवाद।
ओके।
अब हामी चाहिँ लगभग 2 महिना 3 महिनाभित्रमा चाहिँ लगभग लगभग हामी ल
कम्प्लिट।
यहाँ
5055 सहयोग गरे बापत जग्गा खरिदको लागि चाहिँ सावन 5055 उहाँले सहयोग गरे बापत यो सम्मान गरियो उहाँलाई।
धन्यवाद, धन्यवाद।
के अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ। आजको यस हाम्रो कार्यक्रमलाई चाहिँ यहाँसम्म आइपुग्दा सबै सकारात्मक प्रगतिमूलक नै भएको हामी ठान्दछौँ। यसै अवसरमा हाम्रो एकजना भतिज बिट मारेर आउने क्रममा र एकजना फेरि बिदामा आएर फर्किने क्रममा हुनुहुन्छ। दुईजना भतिजहरूलाई शुभकामना भन्न चाहन्छु। यसै अवसरमा पनि अब हाम्रो यहाँको बारेमा सम्पूर्ण कुरा चाहिँ अवगत उहाँले लिइसक्नु भएको छ। हाम्रो समाजको बारेमा, हाम्रो यहाँको वस्तुस्थितिको बारेमा हामीले उहाँहरूलाई अवगत गराएका छौँ। अब यहाँ रहने भतिजले त एउटा समितिको उसबाट फेरि सञ्चालनमा गएर अगाडि बढ्ने उनी भइसक्यो। यो कुरामा हामी सबै साथ सपोर्ट रहेर अगाडि जाने नै छौँ। प्लस अर्को भतिज बिदामा आएर फर्किने क्रममा उहाँ हुनुहुन्छ, कर्मथलोमा गएर पनि हाम्रो यसलाई चाहिँ अझ फुलाउने, अझ यहाँको कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ भूमिका खेल्नुहुन्छ भन्ने पनि हामीलाई लागेको छ पक्कै पनि। किनभने अब हाम्रो संस्था भर्खर सुरुवाती अवस्थामा रहेको हुँदा यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पक्कै उहाँले भूमिका खेल्नुहुन्छ। यो दुई मात्रै नहोला, हाम्रो भतिजप्रति शुभकामना, अर्को भतिजलाई पनि शुभकामना। यसै अवसरमा हाम्रो अब कार्यक्रमलाई समापन गर्नको लागि यस सभाका अध्यक्ष, हाम्रो चिलिङ्दिन चाौतारी नेन्बाङ समाजका अध्यक्ष लोकेन्द्र नेम्बाङद्वारा पनि केही कुराहरू राख्न अनुरोध गर्दछु। साथै कार्यक्रम पनि म यहीँ उहाँ मार्फतै अन्तिम भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो दिल्ली काकाज्यू। आजको उपस्थित हाम्रो चिलिङ्दिन चाौतारी नेन्बाङ समाजका सम्पूर्ण पदाधिकारीज्यू, साथै दाजुभाइमा अब हाम्रो आदरणीय बाजे आइन्द्र अनि काका हाम्रो दिल्ली काका सन र सम्पूर्ण उपस्थित दाजुभाइहरू, हाम्रो विशेष यो आम भेला सायद हाम्रो जो देशकै मेरुदण्ड भनौँ अहिले, अनि हाम्रो चिलिङ्दिन चौतारीको पनि धेरै आश र गर्ने हाम्रो जहाँ कोरियामा कार्यरत जो गर्नुभएर आउनुभएका हाम्रो सन नेम्बाङ धेरै समयदेखि बस्नुभएका र हाम्रो केन्द्र विक्रम नेम्बाङ भाइ जो फेरि फर्केर जाँदै हुनुहुन्छ, उहाँ यो संस्थाको मेन उहीँकै पहलमा पनि अलिकति स्थापना हुनुमा धेरै then छ र अहिले कोरियामा गएर पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। अनि हाम्रो सन नेम्बाङले लगातार हाम्रो संस्थालाई चिलिङ्दिन चाौतारी नेन्बाङ समाजको संस्थालाई सहयोग गरिरहनु र अब यहाँ उहाँ स्थायी रूपले जो आउनुभएको भनेर जानकारी पाइयो र पनि अब यहाँ आबद्ध भएर उहाँले आज रिस्पोन्सिबिलिटी पनि पाउनुभएको छ। उहाँ यो चिलिङ्दिन चाौतारी नेन्बाङ समाज एउटा विशुद्ध संस्था हो, यो एउटा समाज सेवा गर्ने एउटा संस्था र आफ्नो दाजुभाइ चेलीबेटी चेलीहरू अनि आफ्नो जो चिलिङ्दिन नेम्बाङ चिलिङ्दिनबाट आउनुभएका जति पनि पुरानो पुरानो थाकथलो चिलिङ्दिनबाट आउनुभएकोलाई कहाँ कहाँ अब बस्नुभएको छ होइन, यहाँ झापा मरङ र सुनसरी, उहाँहरूलाई खोजेर एउटा के अरे एकीकृत गर्ने एउटा माध्यम पनि भनेर एउटा सुरु गरेको, अहिलेसम्म राम्रै हुँदैछ, एकीकृत हुँदैछ। अनि यसरी हामी भेला हुँदा एउटा खुसी पनि लाग्छ। अनि जो जो यहाँ उपस्थिति भेलामा आउनुभएको छ, कति काम राखेर यो आम भेला सफल पार्नुभयो, यसमा हाम्रो चिलिङ्दिन चाौतारी नेन्बाङ समाज तपाईँ आभारी व्यक्त गर्दछ। र आज स्पेसल धेरै ऐतिहासिक निर्णयहरू भयो र यो एउटा मूल हाम्रो स्थान जो एउटा खम्बा चाहिन्छ कुनै चिजलाई पनि हैन, जग चाहिन्छ जो स्थिर रूपले, जो आज स्थिर रूपले हाम्रो खम्बा को निर्णय भयो जस्तो लाग्छ। त्यो चाहिँ अब हाम्रो जग्गा अब जो हामीले पहिलेदेखि कुरा गरिरहेको थियौँ, अब यसमा हामी एउटा आधार भयो। अब यो त अब चलि नै रहन्छ हाम्रो युगौँ युगसम्म, जबसम्म यो ताङसाङ प खाम्बेक्ने हाम्रो चाहिँ अब यो हाम्रो संस्था चलिरहोस्, त्यसको लागि चाहिँ अब हामीलाई जरुर थियो। त्यो आज हामीले निर्णय गरेर हामी कमी छौँ न, हाम्रो चिलिङदिनवासी जो नेम्बाङहरू जो एकीकृत हुनुमा जोस छ, एकदम उमङ्ग छ, हामी हुन्छौँ आफ्नो यो सबैमा। अब आजै हामीलाई उठाइहाल्यौँ, तकरिबन 1 लाख जति त उठि पो हाल्यो होला होइन। अब धेरै छैन र पनि हामी आशा गर्दैछौँ, हामी जो चिलिङ्दिन चाौतारी नेन्बाङ समाज र चिलिङदिनमा बसोबास गर्ने हाम्रो दाजुभाइहरू जहाँ देश विदेश जहाँ हुनुहुन्छ उहाँहरूले यो सहयोग गर्नुहुन्छ भनेर ठुलो आशा लिएको छ र सहयोग पनि गर्दै आउनुभएको छ। यसमा म धेरै आभारी छु। यो चिलिङ्दिन चाौतारी नेन्बाङ समाज संस्था धेरै आभारी छ। हामी एकीकृत र एकमुष्ट भयो भने नहुने कुरो केही पनि छैन। यो एउटा हाम्रो आधार हो। अब यो चाहिँ अब चलिरहोस् र आज म अझ फेरि लास्टमा अझै हाम्रो स्पेसल जो कोरियामा बस्नुभयो, कार्यरत भएर आउनुभएको र फेरि जाँदै हुनुहुन्छ, आउनेलाई एकदम welcome. यहाँ उहाँको अब आगामी प्लानिङहरू राम्रै सेटल होस्, प्लानिङ राम्रै होस् अनि रात दुगुनी दिन चौगुनी होस्, यहाँ तरक्की गरेर यही कामना। अनि जानेले उहाँ जो हाम्रो केन्द्र विक्रम फेरि जानुहुन्छ, उहाँ गएर पनि राम्रै होस् अनि बारम्बार हामी जोडिरहौँ, संस्थाले पनि उहाँलाई हेर्छ र हेर्नुहुन्छ भनेर म विश्वासमा छ। संस्था आशा गरिरहनेछ जब कोरियामा हुने दाजुभाइहरूसँग पनि अनि देश विदेशमा युके, हङकङ, जो अरू यो मलेसिया जहाँ हामी विदेशमा हुने अनि यहाँ स्वदेशमा हुने हाम्रो दाजुभाइहरू पनि आशा छ। हामीले सरसहयोग गरेर यो आर्थिक सङ्कलनको लागि हाम्रो जो सन नेम्बाङ जहाँ आज समितिमा चयन भन्नुभएको छ, उहाँले पनि छिट्टै तयार गर्छ। सबैले सरसहयोग गरेर उहाँलाई पनि छिट्टै पूर्ति गरेर जो हाम्रो जो जग्गादाता पूर्णबहादुर नेम्बाङ उहाँले पनि अब छिट्टै संस्थाले हस्तान्तरण गर्नुहुन्छ भनेर म आशा गर्दै म दुई शब्द टुङ्ग्याउँछु र यो आजको बैठक पनि यहीँ समापनको लागि म घोषणा गर्दछु। धन्यवाद।
आज अहिले यो समयमा आएर यहाँको बैठक चिलिङ्दिन चाौतारी नेन्बाङ समाजको बैठक समाप्त हुन्छ। धन्यवाद। म लेरा नेम्बाङ।